इमर्जिङ टिम्स एसिया कपमा नेपाल पाकिस्तान एसँग 4 विकेटले पराजित। खाँड निलम्बनको एजेन्डा केन्द्रीय समिति बैठकमा किन राख्न चाहँदैनन् देउवा? चन्द्रगढी उडेको बुद्धको जहाज प्राविधिक समस्यापछि काठमाडौँ फर्काएर अवतरण। राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी, मिटर ब्याजी सम्बन्धी विधेयक कार्यसूचीमा नराखे सदन चल्न दिँदैनौँ। शाहरुख ताम्राकारको मृत्युबारे छानबिन गर्न कलाकारको माग। नेपाल टेलिकमको समर अफर सार्वजनिक, के के छन् सुविधाहरू? नेपाली सेनाले खोल्यो झन्डै 400 जनाका लागि विज्ञापन। रघुजीलाई राप्रपा सांसद दीपक सिंहले भने, त्यही भएर त हामीले राजाको माग गरिरहेका छौँ। नमस्कार, सानो खबर न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म अविरल भण्डारी। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि देश दुनियाँका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईहरू माझ उपस्थित भएका छौँ। तपाईहरूलाई हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, कृपया तपाईँको गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको न्युज मन परेको छ भने एउटा लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो विशेष समाचार सुरु गरौँ। श्रीलङ्कामा चलिरहेको एसीसी इमर्जिङ टिम्स कपमा आफ्नो पहिलो खेलमा पाकिस्तान एसँग नेपाल 4 विकेटले पराजित भएको छ। कोलम्बिया स्थित कोलम्बो क्रिकेट क्लब ग्राउन्डमा जितका लागि पाएको 100 रनको लक्ष्य पाकिस्तानले 32.5 ओभरमा 6 विकेट गुमाएर भेटायो। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको निलम्बनका विषयमा व्यक्तिगत विचार राख्न दिने भए पनि कुनै संस्थागत एजेन्डा नलैजाने संकेत पार्टीले देखाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा खाँड अदालतको आदेशले पूर्वपक्षका लागि थुनामा छन्। साउन 2 देखि बोलाएको केन्द्रीय समितिको बैठकमा खाँड निलम्बनको प्रस्ताव औपचारिक रूपमा प्रवेश नपाउने भएको छ। सभापति शेरबहादुर देउवा निलम्बन गर्ने पक्षमा नरहेकाले उक्त विषयलाई प्रवेश नै गराउन नचाहेका शीर्ष तहका एक नेताले बताए। गम्भीर अपराधमा संलग्नता देखिएकाले हाल कारागारमा राखिएका खाँड जस्तै एमाले सचिव टोपबहादुर रायमाझी लगायतका नेतालाई सम्बन्धित पार्टीले कारवाही गरिसक्दा पनि देउवा तयार नहुनुका अर्थहरू छन्। केन्द्रीय समितिको बैठकका लागि एजेन्डा तय गर्न देउवालाई दुई पटक डाके पनि प्रस्ताव तयार हुन सकेको छैन। काङ्ग्रेस नेताहरूका अनुसार केन्द्रीय समिति बैठकमा खाँडको निलम्बनको विषय सकभर नउठोस् भन्ने देउवाले चाहेका छन्। निलम्बनलाई छलफलको एजेन्डाका रूपमा नराखी पनि केन्द्रीय सदस्यले आफ्नो धारणा भने राख्न पाउनेछन्। कुरा त केन्द्रीय समितिमा किन उठाउन नपाउनु, सबै किसिमका कुराहरू उठाउन पाइन्छ, केन्द्रीय सदस्य श्याम घिमिरेले भन्छन्। समसामयिक घटनाक्रमको छलफलको प्रस्ताव अन्तर्गत रहेर केन्द्रीय सदस्यले भ्रष्टाचार र निलम्बनको कुरा उठाउने भएका छन्। पार्टी नेतृत्वले पूर्व गृहमन्त्री खाँडलाई निलम्बन गर्ने प्रस्ताव नल्याए पनि बैठकमा खुल्ला छलफल हुने शीर्ष तहका एक नेताले बताए। बैठकमा निलम्बन गर्ने नगर्ने विचार राख्न केन्द्रीय सदस्यहरू खुल्ला हुनुहुन्छ। निलम्बनको विषयमा बोल्न नपाउने भन्ने हुन्न, शीर्ष तहका एक नेता भन्छन्। बैठकमा छलफलको एजेन्डा नबनाउने प्रयत्न भइरहेको उनले सुनाए। पूर्व मन्त्री खाँडलाई पार्टीको जिम्मेवारीबाट हटाउन हुने नहुने पार्टीमा स्पष्ट दुई धारमा छ। उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा खाँडलाई निलम्बन गर्नुपर्ने तर्क पार्टीभित्र राखिरहेका छन्। संस्थापन इतरका नेता डाक्टर शेखर कोइरालाले दोषीलाई चोख्याउन र ढाकछोप कुनै पनि बहानामा गर्न नहुने मत राखेका छन्। पार्टीले कारवाही गर्नुभन्दा खाँड स्वयंले जिम्मेवारीबाट अलग भएको घोषणा गर्नु उपयुक्त हुने राय पनि कतिपय नेताले राखेका छन्। काङ्ग्रेसभित्र खाँडलाई निलम्बन गर्न नहुने पक्षधरको बहुमत रहेको छ। लामो समयसम्म देउवालाई साथ दिँदै आएका खाँडलाई पार्टी जिम्मेवारीबाट अलग गर्ने पक्षमा देउवा देखिन्नन्। देउवा खाँडलाई निलम्बन नगरेर उनी पक्षीय नेताहरूको सहानुभूति लिन चाहन्छन्। बिस्तारै तिनलाई आफ्नो क्याम्पमा तान्न सकिन्छ भन्ने उनको चाहनाले काम गरेको छ। खाँड विगतमा मूल रूपमा आफ्नै समूहभित्र भए पनि उनको अलग्गै शक्तिशाली उपगुट रहेकाले देउवा सतर्कतापूर्वक कदम चाल्न चाहन्छन्। नेवी संघ र तरुण दलको पूर्व अध्यक्ष रहेका खाँडको पार्टी संरचनामा तल्लो तहसम्म आफू निकट नेता कार्यकर्ता छन्। केन्द्रदेखि तल्लो तहसम्म रहेका खाँड निकट आफूतिर आकर्षित गर्ने देउवाको ध्यान रहेको निकटतम बताउँछन्। खाँडको राजनीतिक भविष्य सङ्कटमा पर्दा अभिभावकीय भूमिकामा देखिने देउवा प्रयत्न रहेको संस्थापन पक्षका नेताहरू दावी गर्छन्। खाँड स्वयं देउवा पक्षीय भए पनि उनले त्यसभित्र समेत छुट्टै समूह खडा गरेका छन्। संस्थापन पक्षले निलम्बन गर्न नहुने तर्कमा विगतको नजिर देखाएको छ। भ्रष्टाचार ठहर भएकालाई समेत विगतमा पार्टी जिम्मेवारी नहटाएको खाँडलाई निलम्बन गर्न नहुने तर्क संस्थापन पक्षका नेताहरू गर्छन्। खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, विजय कुमार गच्छदार, टेकप्रसाद गुरुङ, जेपी गुप्ता लगायतलाई नेपाली कांग्रेसले निलम्बन गरेन। केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी विगतमा भएका गलत परम्परालाई निरन्तरता दिन नहुने मत राख्दछन्। केन्द्रीय समितिको बैठकमा अनियमितता विषयमा व्यापक छलफल हुने उनले बताए। बुद्ध एयरको झापाको चन्द्रगढी उडेको जहाज प्राविधिक समस्याका कारण काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फर्काएर अवतरण गरिएको छ। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार बुद्धको 955 उडान नम्बरको जहाजमा इन्डिकेसनको समस्या देखिएपछि काठमाडौँमै फिर्ता गरिएको हो। उक्त जहाज 2:15 बजे काठमाडौँमा अवतरण गरेको हो। अर्को जहाजबाट यात्रुलाई झापा पठाउन तयारी गरिएको र सो जहाजलाई चेक जाँचका लागि ग्राउन्डेड गरिएको बुद्ध एयरले जनाएको छ। काठमाडौँबाट उडेको केही समयमा इन्डिकेसन समस्या आएपछि जहाज काठमाडौँमै फिर्ता गरिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मिटर ब्याज सम्बन्धी विधेयक कार्यसूची नराखे सदन चल्न नदिने चेतावनी दिएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै रासपाका सभापति रवि लामिछानेले यस्तो चेतावनी दिएका हुन्। शुक्रबारको कार्यसूची प्रभावित हुन नदिने उल्लेख गर्दै उनले अर्को प्रतिनिधि सभाको बैठकमा मिटर ब्याज सम्बन्धी विधेयक ल्याउन आग्रह गरे। आगामी बैठकमा मिटर ब्याजी सम्बन्धी विधेयक राखिएन भने राष्ट्रिय स्वतन्त्र पार्टी सदन चल्न नदिने पक्षमा उभिनेछ। त्यसपछि बस्ने बैठकमा यदि कार्यसूचीमा मिटर ब्याज पीडितहरूको पक्षमा ल्याउन खोजिएको विधेयकलाई ल्याइएन भने पूर्व सूचना गरिरहेका छौँ कि सदन चल्न सक्दैन। सभापति लामिछानेले भने, जनतालाई रुवाएर त्यसबारे मौन बसेर सदन चल्न सक्दैन। सत्ता पक्षकै केही दलका कारणले मिटर ब्याज सम्बन्धी विधेयकलाई रोक्न खोजिएको गाईगुई सुनिएको उल्लेख गर्दै उनले विधेयक सदनमा ल्याएपछि को पक्षमा वा को विपक्षमा खुल्ने पनि बताए। सरकारले गत वैशाख 20 गते ल्याएको मिटर ब्याज सम्बन्धी अध्यादेश ल्याएको थियो। उक्त अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 24 वैशाखमा प्रतिनिधि सभामा पेश भएको थियो। अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 60 दिनभित्र पारित गरिसक्नुपर्ने व्यवस्था छ। त्यसअनुसार असार 20 गतेसम्म प्रतिस्थापन विधेयक पारित गरिसक्नुपर्ने थियो। तर एमाले, रासपा र राप्रपाले सदन चल्न नदिएका कारण मिटर ब्याज सम्बन्धी अध्यादेशलाई प्रतिस्थापन विधेयक पारित हुन सकेको थिएन। विगतमा सदन चल्न नदिएर मिटर ब्याज पीडितको विपक्षमा उभिएको भनी आफूहरूले आरोप लगाएको उल्लेख गर्दै रासपाका सभापति लामिछानेहरूले आफूहरू मिटर ब्याजी पीडितको पक्षमा रहेको बताए। सरकारले विधेयक ल्याए 15 दिनभित्र पारित गर्ने गरी फास्ट ट्र्याकमा अगाडि बढाउन आफूहरू तयार रहेको उनले बताए। रातो पुल स्थित निवासमा मृत भेटिएका अभिनेता तथा मोडल शाहरुख ताम्राकारको मृत्युको घटनाबारे छानबिन गर्न कलाकारले माग गरेका छन्। पूर्व मिस नेपाल तथा अभिनेत्रीहरू सृष्टि श्रेष्ठ, मलिना जोशी, अभिनेत्री स्वस्तिमा खड्का सहित फिल्मकर्मीले ताम्राकारको निधनको निष्पक्ष छानबिन गरी सार्वजनिक गर्न आग्रह गरेका छन्। शाहरुखकी मिल्ने साथी समेत रहेकी मलिनाले इन्स्टाग्राम मार्फत शाहरुखको आत्महत्या गर्नुको कारण पत्ता लगाएर दोषीलाई कारवाही गर्न भनेकी छन्। उसलाई के कुराले त्यस्तो गर्न बाध्य बनायो? अन्तिम दिन उसँग को को थिए? अन्तिम संवाद के थियो? उसको कफिनमा अन्तिम औँला कसको थियो? उसले अन्तिम पटक कसलाई कल गरेको थियो? उसले किन नजिकका मिल्ने महिला साथीहरूको सम्बन्ध तोड्यो? यो कस्तो खालको जादु थियो? उसलाई के बिरामी बनाइएको थियो? के उसलाई दुर्व्यवहार गरिएको थियो? के उसले अपमानित महसुस गरेको थियो? उसलाई चोट पुर्याइएको थियो? के ऊ अपवासमा थियो? उसमाथि के भएको थियो भन्ने जान्न पाउने अधिकार सबैसँग छ। हामी निष्पक्ष छानबिनको माग गर्छौँ, मलिनाले प्रश्न गरेकी छन्। मलिनाको यो पोस्टलाई अर्की अभिनेत्री स्वस्तिमा खड्काले पनि सेयर गरेकी छन्। अभिनेत्री सृष्टि श्रेष्ठले पनि इन्स्टाग्राममा शाहरुखको तस्बिर सेयर गर्दै लेखेकी छन्, सत्य र न्यायको जित हुनेछ। निर्देशक सुरेश दर्पण पोखरेलले जस्टिस फर शाहरुख अभियान चलाएका छन्। उनको मृत्युलाई लिएर छानबिन गर्नुपर्ने माग दिन प्रतिदिन सामाजिक सञ्जालमा उठिरहेको छ। 9 दिन अघि शाहरुख रातोपुल स्थित निवासमा मृत भेटिएका थिए। अभिनेता सानु कुमार ताम्राकारका छोरा शाहरुखले इन्टु मिन्टु लन्डनमा सहितका केही फिल्ममा अभिनय गरेका छन्। नेपाल टेलिकमले आज शुक्रबारदेखि लागू हुने गरी समर अफर उपलब्ध गराएको छ। यसमा सेवाग्राहीको रुचि र चाहना बमोजिम केही नयाँ प्याकेजहरू सहितका अफरहरू उपलब्ध गराइएको टेलिकमले जनाएको छ। त्यसै गरी FTTH, नमस्ते वाइफाई, सियुजी लगायतका विभिन्न भोइस तथा डाटा प्याकेजहरूलाई थप आकर्षक बनाएको कम्पनीले बताएको छ। समर अफर अन्तर्गत उपलब्ध प्याकेजहरू यस प्रकार छन्। अल टाइम डाटा प्याकेज अन्तर्गत 500 रुपैयाँमा 28 दिनसम्म प्रयोग गर्न सकिने 12 GB data, प्याक उपलब्ध भइरहेकोमा अब 20 जीबी र 800 रुपैयाँमा 25 जीबी उपलब्ध भइरहेकोमा अब 35 जीबी डाटा प्याक उपलब्ध हुनेछ। प्रिपेड सस्तो कम्बो प्याक अन्तर्गत सस्तो कम्बो 299 प्याकमा 150 minute on data voice call, 2 GB data र 20 एसएमएसको सुविधा उपलब्ध भइरहेकोमा अब सोही मूल्यमा 2 जीबीको सट्टा 4 जीबी डाटा उपलब्ध हुनेछ। सजिलो अनलिमिटेड 799 प्याक अन्तर्गत सबै नेटवर्कमा अनलिमिटेड भोइस कल उपलब्ध हुनेछ। Machine to machine M to M SIM कार्डको प्रयोगलाई प्राथमिकतामा राखी यसका लागि विभिन्न प्याकेजको व्यवस्था गरिएको छ। यसमा 3 दिनसम्म प्रयोग गर्न सकिने विभिन्न दरको प्याकेज उपलब्ध हुनेछ। कर्पोरेट वर्गमा लोकप्रिय सियुजी प्याकलाई थप आकर्षक बनाइएको छ। साथै अनलिमिटेड डेटा प्याकमा प्रदान गरिँदै आएको फेयर युजेज पोलिसी एफयुपी बमोजिम तोकिएको परिणाम उपभोगपछि लागू हुने थ्रोटलिङ स्पिड लिमिटेड बढाइएको छ। समर अफर अन्तर्गतका विभिन्न प्याकेज प्राप्त गर्नका लागि ग्राहकले *1415*1# डायल गर्नुपर्नेछ। कम्पनीको नेपाल टेलिकम एपबाट पनि यस सम्बन्धी जानकारी लिन तथा सेवा खरिद गर्न सकिनेछ। त्यसै गरी कम्पनीको वेबसाइट मार्फत यस सम्बन्धी विस्तृत जानकारी प्राप्त गर्न र सेवा खरिद गर्न सकिने बताइएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले नेपालको गीत संगीत यहाँको सौम्य शक्ति सफ्ट पावरलाई सरकारले उपेक्षा गरेको बताएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै पन्तले नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानलाई भवन बनाउन दिएको 15 रोपनी जग्गा पनि व्यापारीलाई लिजमा दिएको उनले बताएका हुन्। उनले त्यति बेला अम्बर गुरुङको प्रसङ्ग पनि ल्याएका थिए। पन्तले अम्बर गुरुङसँगको भेटमा उनले राजा महेन्द्रले गीत संगीतमा दिएको ध्यानबारे बताएको चर्चा गरेका थिए। नेपालको सौम्य शक्ति नेपालको संस्कृति पनि हो। राजा महेन्द्र बाँचिरहेको भए नेपाली गीत संगीत अझ फस्टाउँथे भनेर अम्बर गुरुङ मलाई भन्नुहुन्थ्यो। म राजावादी होइन, तर राम्रो कुरा राजाहरूबाट पनि सिक्दा हुन्छ, उनले भने। संगीत नाट्य प्रज्ञा प्रतिष्ठानको लागि भनेर छुट्याएको जग्गा व्यापारीलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले लिजमा दिएको छ। त्यहाँ तुरन्त भवन बनाइयोस्। त्यसपछि बोलेका राप्रपा सांसद दीपक सिंहले त्यही भएर हामीहरूले संसदमा राजा ल्याउनु पर्ने माग राखेको बताए। म भन्दा पहिले रघुजीले बोल्नु भएको थियो, हिजो राजाको बेलामा गीत संगीतले फड्को हान्थ्यो भनेर, त्यो दुर्भाग्य हो। त्यही भएर यस कारण यो सदनमा हामी राजाको माग गरिरहेका छौँ, उनले भने। नेपाली सेनाले विभिन्न पदमा गरी झन्डै 400 जनाका लागि नयाँ विज्ञापन खोलेको छ। सैनिक मुख्यालय भद्रकालीका अनुसार मेडिकल इन्जिनियरिङ, हवाई इन्जिनियरिङ, लेखा, समाचार सम्पादक, वाचक, हवाई सम्भार, ग्राउन्ड ह्यान्डलिङ लगायतका विभिन्न पदका लागि दरखास्त आह्वान गरिएको हो। ती पदहरूमा साउन 27 गतेसम्म नियमित शुल्क र भदौ 2 गतेसम्म दोब्बर शुल्क बुझाएर आवेदन दिन सकिनेछ।